यति बेला पेट्रोलियम पदार्थको अभाव हुँदा सर्वसाधारण चरम मारमा परेका छन्। सधैँ दशैंमा खुसीको माहौल हुने भए पनि यस वर्ष भने सर्वसाधारणलाई खानेकुराको बन्दोबस्त पनि कसरी गर्ने हो भन्ने चिन्ताले पिरोल्न थालेको छ। सडकमा थोरै मात्र सवारी साधन चल्दा पैदल यात्री बढ्दै गएका छन् भने गाडी दिन प्रतिदिन थन्किरहेका छन्। नाकाबन्दीको असर राजधानीमा मात्र नभई देशव्यापी रूपमा नै परेको छ। पेट्रोलियम पदार्थको अभावमा सरकारले लागू गरेको कोटा प्रणालीका कारण पनि सर्वसाधारण मारमा परेका छन्। पेट्रोलियम पदार्थको अभावमा जोर बिजोर प्रणाली र कोटा अनुसार सार्वजनिक सवारी साधन सञ्चालन भएपछि अहिले सडकमा आधाभन्दा बढी सवारी साधन गुड्न छाडेका छन्। उपत्यकामा दैनिक 70,000को संख्यामा सार्वजनिक गाडी सडकमा गुड्ने गरे पनि अहिले मुस्किलले 25% मात्र गाडी गुडेको देखिन्छ। सडकमा आवश्यक संख्यामा सवारी नगुडेपछि सर्वसाधारण कष्टकर यात्रा गर्न बाध्य छन्। देशमा इन्धनको चरम सङ्कट भइसक्दा पनि सरकारले समस्या समाधानमा प्रभावकारी कदम चाल्न नसकेको सर्वसाधारणको गुनासो छ।
हामीले त यो गैर जिम्मेवार सरकारलाई चाहिँ तेल दिनु, सर्च गर्नु, सबै जनताहरूलाई दसैँ आएको छ, दसैँको बेलामा घर जानुपर्छ भन्ने हाम्रो यो भनाइ हो। सबैलाई तेल दिनुपर्छ भन्ने भनाइ हो।
प्रधानमन्त्रीको खेलमा लागिरहेछन्। अब तेलको सर्टेज देशवासी रूपमा भयो र यसलाई समाधान गर्नको लागि अब वर्तमान या निवर्तमान सरकारले चाहिँ पहल गरेर भारतसँग चाहिँ पहिलाकै जुन तरिकाले आउँथ्यो त्यही तरिकाले सहमति गरेर ल्याउनु राम्रो होला।
इन्धन अभावको समस्या सामान्य नागरिकदेखि पाँचतारे होटलको चुलोसम्म पनि पर्न थालेको छ। सामान्य होटल तथा रेस्टुरेन्टले खाना पकाउने ग्यास नभएर दाउरामा खाना पकाउन सुरु गरेका छन् भने कति होटल त बन्द नै भइसकेका छन्। पेट्रोलियमका साथसाथै कच्चा पदार्थका कारण उद्योग बन्द हुन।